Good morning everybody, welcome to our blog. यो सुन्दर बिहानीको साथसँगै आज हाम्रो गन्तव्य चाहिँ चितलाङ, मार्खु र मोहिनी झरना हुन्छ है मित्रहरू।
I'm going to try this.
हाम्रो टुरभन्दा अगाडि बुढीले चाहिँ हल्का फुल्का पेटको पूजा गर्दैछ। ल खाऊ खाऊ। र हामी बुढाबुढी तयार भएर हामी निस्किन लाग्छौँ। हाम्रो पहिलो गन्तव्य चाहिँ चितलाङ हुँदै तपाईँको मार्खुको इन्द्र सरोवर ताल नजिकै हामी आज बास बस्छौँ। भोलि बिहान उठेर हामी तपाईँको मोहिनी झरना घुमेर फर्किँदाखेरि भेडा फर्म हुँदै हामी घर आइपुग्छौँ।
पेट घटाएर गर्नु है।
ल बुढी पैसा झिकाउँ झिकाउँ, आज पनि दह्रो रमाइलो गर्नुपर्छ, दह्रो खर्च गर्नुपर्छ। ल झिकाउँ न, टन्नै झिकाउँ।
गर्मी।
आइसक्यो। अब हामी बुढी र म चाहिँ यहाँ तल हामी लेक साइडमा आएछौँ है। अब हामी कफी खान्छौँ, त्यसपछि हामी होटेलतिर लाग्छौँ। के भन्छ प्लान हुँदैछ हाम्रो है। ल भिडियो र यो भिडियो
फर्स्ट टाइम चढेँ म त।
हो
अँ, चढेको थिएन।
के अरे फर्स्ट टाइम चढेको?
अँ, फर्स्ट टाइम हो। अरू त इलेक्ट्रिकवाला चाहिँ चढाएको छ, यो चढाएको छैन।
ल साथीहरू, हामी चाहिँ बोटिङ गरेर होटेलतिर लाग्दैछौँ।
कस्तो मजा आयो।
त्यो चाहिँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ।
म त्यो डुङ्गा चलाउनेलाई चाहिँ के भन्छ है? मारिहाल्छ। मानेर फिस मारिरहनु ऊ माछा मारिहाल्छ।
त्यही माछा यो कुन चाहिँको भाग्य। साह्रै मजा आयो यो तपाईँको बोटिङ। अब काठे बोट भन्दै न, कायक पनि भन्दैन यसलाई, काठको बोट सानो तपाईँको होइन। अब हामी चाहिँ हाम्रो होटेल पुग्न लाग्छौँ। हाम्रो होटेल चाहिँ यो है, the hotel the Cross River Lodge. र राति होटेलमा बास बसेर भोलि बिहान उठेर हाम्रो सर्ट ट्रेक, सर्ट हाइकिङ मोहिनी झरनासम्म है। एक राउन्ड हान्नु यसो हेरेर गर्नु त। मौसम एकदम क्लियर छ, घाम लागिरहेछ। यस्तो बेला चाहिँ तपाईँको सर्ट हाइकिङ गर्दा चाहिँ साह्रै मजा आउँछ, तर तपाईँको लुगा चाहिँ एकदम लाइट हुनुपर्छ है। Thank you baby, love you.
Pond's पनि देखाइदिउँ।
This is trail to झरना
मलाई झिकेर बनाएको।
ओ, तर यो this is anti light.
Anti light. Thank you, my baby.
फर्को share. Oh my God,
So hot, guys.
यस्तो दामी सिन, यस्तो खुला वातावरण, मेरो बुढी साह्रै ह्याप्पी भइरहेछ। I love you baby, thank you, thank you.
Ooh, this is अन्त त्यो भर्खरै झरेको
ओ ल साथी हो, यहाँ हल्का पहिरो गएको रहेछ।
है।
ओ my God, oh shit.
छिटो जाउँ न बेबी अहिले यस्तोमा।
ल तिमी अगाडि जाऊ अनि म पछि आउँछु, म यहाँबाट हेर्दैछु तिम्रो। ओ my God, यहाँ माथिदेखि झरेको रहेछ है यो त ढुङ्गाहरू हेर्नुहोस्।
ओ भर्खर झरेर रहेछ।
यो यही हो अघि कराएको।
खै त्यस्तै लाग्यो।
ओहो ल है साथी हो, ठ्याक्कै हामी आउनुभन्दा अगाडि 2-3 मिनट अगाडि आवाज आएको थियो, यो झरेको रहेछ। ल बेबी मेरो पनि हेरिदेऊ न है। My God, shit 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 fuck shit shit. बुढी
बुढी रहेछ।
बुढी पुरै यो हामी सोलु माथि नाम्चे जानुभन्दा अगाडि प्रि ट्रेक ट्रेनिङ हो बुढीको लागि।
म त कस्तो ट्याप जस्तो देखिरहेको छु अहिले।
अनि प्रि ट्रेक कस्तो भइरहेछ त बुढी training?
प्रिटेक एकदमै एक्साइटिङ, एकदमै मजा आइरहेछ अलिकति।
Can you do Namche?
Yeah, of course I can do easily, but I think I should need a good pair of shoes, a comfortable pair of shoes.
Oh yeah.
This one, we didn't plan to come here neither as a trek. We thought of going to that Jharna by boat, but even though we go from boat, we have to do trek for nearly 30 to 45 minutes. That's why we,
आखिर त्यहाँ होटेलदेखि पनि हाम्रो लगभग 1 आवर त ट्रेक भयो नि होइन, लगभग 15-20 मिनट्स बेसी भयो, धेरैमा आधी घन्टा।
yeah.
अब अस्ति हामी ताप्लेजुङ गएको थियौँ, ताप्लेजुङमा त हामी अब जाँदा 5 घन्टा हिँडेको होइन, अनि आउँदै तपाईँको
For 2 days, for 2 days straight.
अनि 4 घन्टा हिँडेको। त्यसको तुलनामा त यो त baby trek.
Nothing. Yeah, we can do it. So now we can see a new bridge, Jhulunge bridge there.
हो यस, ल Jhulunge पुल, यो पुल तरेर उकालो चढ्नु पर्ने रहेछ ल है।
यहाँदेखि चाहिँ ठाडो उकालो छ।
यस, अब हामी पुगिहाल्छौँ। ओके है मित्रहरू, यो चाहिँ इन्द्र सरोवर तालको हिल टप भ्यू है। यो ताल चाहिँ तपाईँको नेचुरली प्राकृतिक रूपमा नबनिकन एउटा म्यानमेड भनौँ न, हाइड्रो पावर बनाउँदाखेरि ड्यामले बनेको ताल हो, तर ताल भनेको तालै हो है साथी हो।
हामी उकालोकोबाट गएर हामी उकालो बाटोदेखि हुँदै।
ओके मित्रहरू, हामी अहिले मोहिनी झरना आइपुगेका छौँ। एकदम ब्युटिफुल छ, एकदम सिनिक छ, एकदम फ्यान्टास्टिक छ। एकचोटि आउनै पर्ने खालको जस्तो मलाई चाहिँ फिल आइरहेछ। मित्रहरू, नेपालको झरना हो यो। नेपालको झरनाको छुट्टै खालको मजा आउँछ, छुट्टै खालको रवाफ छ, छुट्टै खालको इनर्जी छ, जुन चाहिँ तपाईँको बाहिरतिर देखिँदैन। बाहिरको तपाईँको झरना भनेको बेबी झरना जस्तै, नेपालको चाहिँ हेर्नु त आम्मामामा गजब छ नि। यो झरनाको उचाइ चाहिँ 300 फिट रहेछ। मोहिनी झरना जुन चाहिँ तपाईँको इन्द्र सरोवर तालदेखि तपाईँको 1 घन्टा 2 घन्टाको ट्रेकमा आइपुगिन्छ। यसको साउन्ड हेर्नु न, यसको तपाईँको सुन्दर तपाईँको आवाज हेर्नुहोस् न यसको।
त किन केटाहरूलाई छ्या ए चिन जानु छैन नबस्नु
पठाउँछु के भन।
ए छोड्नु ए उताको झर्नाको पठाउँ न।
अब हामी बुढाबुढी चाहिँ झरनामा लास्टै मजा गरेर स्विमिङ खेलेर थाकेर अब हामी होटलतिर फर्किँदैछौँ।
यो टापुमा जानु पाए हुन्थ्यो है।
त्यो पनि बाटो रहेछ त हो
ए अँ यो त कसरी जान्थ्यो? ए उयोबाट जाने रहेछ हो।
डुङ्गाबाट।
गर्दाखेरि यहाँ हेर्नुहोस् त कसले यहाँ मुतेको आमामामा लो भर्खर भर्खर फ्रेस फ्रेस क्या अघि भर्खर लेडिजहरू टोलेको थियो उनीहरूलाई है।
त्यही भएर बाटो बाटो मुत्दै हिँड्छन् हौ।
है बुढी
अँ कस्तो बाटो बाटोमा मुतेको है।
माथि नाम्ची जानुभन्दा अगाडि प्रि ट्रेक ट्रेनिङ हो बुढीको लागि।
म त कस्तो ट्याप जस्तो देखिरहेको छु अहिले।
भिडियो भइसक्यो है।
पानी पर्दैछ।
ओके
यहाँ बस्छु टुप्पीमा। म यहाँ टुप्पीमा बस्छु। पानी पर्छ। ल अब चाहिँ भिडियो
भिडियो अघिदेखि भिडियोमा।
सबै झोला रहेछ होला है। जानु तपाईँ खिच्नुहुन्छ अब।
अनि डुङ्गामा कस्तो अनुभव भइरहेछ त?
मलाई कस्तो मजा आइरहेछ। कहिले नचढेको चढ्दाखेरि मजै आउँदो रहेछ।
हो डर लागेको छैन?
डर पिटिक्कै लागेको छैन। त्यस्तो नि डर लाग्ने।
आज के फोटो?
न भिडियो गर्नु तपाईँ त।
ए हामी अब होटेलदेखि अब हाम्रो बाइक लिएर पारीपट्टि जाँदैछौँ डुङ्गाबाट। हेर्नुहोस् न वरिपरि दृश्य।
पानी पर्छ होला है आज। धन्न हामी त राम्रो समयमा आइपुगेछौँ। बाटो पो फेरि साह्रै बिजोग रहेछ तर। Hi babe. So how you feeling? Good.
हामी अब भेडा फार्मतिर।
ल मित्रहरू, बुढाबुढी चाहिँ हामी चाहिँ भेडा फार्ममा पुगेका छौँ। यो भेडा फार्म चाहिँ तपाईँको नेपाल सरकारको धेरै मध्येमा एउटा चाहिँ पुरानो गोठ होइन भेडाहरूको तपाईँको फार्म गर्ने एउटा योजना प्रोजेक्ट रहेछ है। यो चाहिँ एउटा तपाईँको फार्मिङ प्रोजेक्ट भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको ठ्याक्कै छिर्ने बाटो नभएर अलिक यो चोर बाटो जस्तै भनौँ न, पछाडिको बाटो छिर्नुपर्ने रहेछ। अब यस्तै हो। अब
के मिल्यो
यो फोहोर आयो। हेलो गाइज, हामी चाहिँ अहिले भेडा फार्ममा छौँ।
कसरी फोटो खिच्ने यसरी?
ल भेडा फार्मको दृश्य यस्तो छ है अहिले।
ल, I have got two bags, one bag for pink, one bag for brown. You want to see? See?
Okay, हामी अब एकछिन यहाँ बसौँ न। ऊ त्यो धेरै धेरै उयो छ,
के
यहीँ लडिन्छ क्या हो।
भेडा चाहिँ खोइ?
गयो देखेन अघि, भेडा त गइसक्यो साथी, यस्तो लाइन लागेर।
ल मेरो बुढीको यो अब क्याट वाक, मोडल वाक के भन्छ, मैले चाहिँ यहाँ नथाहा पाइकन खिचिरहेको छु। अब हेरौँ त के गर्छ रहेछ मेरो बुढीले। फुल टिप्यो, ऊ ह्याप्पी भएको न बुढी, ह्याप्पी भएको। उसको के भिडियो फोटो खिच्नुपर्छ, ह्याप्पी हुन्छ। ल बुढी अब ऊ त्यसमा जानु अनि आफ्नो मोडल वाक गरेर आउनु त। ल अब मेरो बुढीको मोडल वाक हेरिदिउँ है त। मेरो बुढीलाई अब यसो यस्तो डाँडामा आउनु चाहिँ रमाइलो लाग्दो रहेछ। Anyway, I'm very happy बुढीलाई घुमाउनु पाउँदाखेरि।
जाउँ हामी भेडा फार्मदेखि अब होटेलतिर जान लागेको छौँ है।
मैले यहाँ कुद्नु पाए पो हुन्थ्यो त। कुद्नै नपाएपछि त के फोटो खिच्नु? ल नि त बेबी, भिडियो बना।
अब यो भेडा फार्मको हामी एकचोटि अन्तिमचोटि एउटा 360 भ्यू भिडियो खिचौँ। यसको चाहिँ तपाईँको दृश्य हेरिदिउँ न हामी। ल जाउँ बुढी बाइक राखेको ठाउँमा।
ए हामी अब अहिले फर्किँदैछौँ झर्ना हुँदै तपाईँको बोट के अरे भेडा फार्म हुँदै अब हामी ब्याक काठमाडौँ फर्किने हो। तर हामी बिचमा एक ठाउँ सातधारा र अर्को एउटा अरेन्ज फार्म छिर्ने सोचमा छौँ है। हजुर।
On the way back to our home यो चितलाङ भिलेज रिजोर्टमा छिर्यौँ। यहाँ चाहिँ तपाईँको अर्ग्यानिक फ्रुट्सहरू पाउँदो रहेछ। छेउमा चाहिँ मदन भण्डारी टेक्निकल युनिभर्सिटी पनि छ है। ल है मित्रहरू, हामी चाहिँ अब घर पुग्न लाग्छौँ। यो चाहिँ तपाईँको ललितपुरको सातदोबाटो एरिया हो। अब यहाँदेखि हामी 15-20 मिनटमा घर पुग्छौँ।
हो नमस्कार सबैजनालाई। हाम्रो त्यो बुढाबुढीको चितलाङ टुर चाहिँ सकेर हामी घर आइसकेको छौँ। म चाहिँ अहिले रुममा छु। यो चितलाङ घुमेर आउँदाखेरि कति खर्च भयो, कसरी गयो भनेर विस्तृत रूपमा छोटकरीमा चाहिँ सेयर गर्न चाहन्छु। यहाँदेखि तपाईँको हामीले घरदेखि 2 घन्टा 1.5देखि 2 घन्टामा हामी तपाईँको चितलाङ मार्खु भन्छ त्यहाँ पुगेको थियौँ। अब चितलाङमा तपाईँको चितलाङ अर्ग्यानिक भिलेज होइन, त्यसपछि तपाईँको त्यहाँ घुम्ने ठाउँहरू विभिन्न छ। अब तपाईँको रिजोर्टहरू छ, तपाईँको सस्तो महँगोहरू सबै छ। अब मार्खु एरिया भनेको चाहिँ तपाईँको चितलाङभन्दा अलिकति अगाडि जहाँ चाहिँ तपाईँको इन्द्र सरोवर ताल भएको ठाउँ हो। अब इन्द्र सरोवर ताल चाहिँ यो कुलेखानी हाइड्रो पावर ड्याम बनेकोले त्यो चाहिँ तपाईँको आर्टिफिसियल ताल हो, जुन चाहिँ तपाईँको त्यो ड्याम बनाउँदाखेरि बनेको ताल भनौँ न, नेचुरली प्राकृतिक रूपमा बनेको होइन, आर्टिफिसियली तपाईँको म्यानमेड भनौँ न ताल हो। अब तर पनि त्यहाँ सिनहरू राम्रो भएर तपाईँको त्यहाँको पशु पन्छीहरू तपाईँको जनावरहरू त्यहाँ तपाईँको आउनु थालेपछि तपाईँको त्यहाँ चाहिँ एउटा टुरिस्ट स्पट भएर मान्छेले त्यहाँ तपाईँको घुमघाम गर्न जाने, त्यसपछि तपाईँको कपल्सहरू जाने, साथीहरू जाने, रमाइलो गर्ने स्थान भएको छ। तपाईँको त्यहाँ मार्खुमा पनि तपाईँको अब रिजोर्टहरू छ, महँगो सस्तो तपाईँको होइन। अब हामी चाहिँ तपाईँको त्यहाँ मार्खुमा पुगेर तपाईँको हामीले चाहिँ तालवारी र तालपारी भन्ने हुन्छ, तालपारी गएर हामीले चाहिँ रिभर साइड लेक साइड रिजोर्टमा बसेको थियौँ। नर्मल भनौँ न, त्यस्तो महँगो पनि होइन, अफरमा थियो। तपाईँको अब 2500 3000 पर्नेमा हामीले चाहिँ 1500मा पाएको थियौँ रुम, जहाँ चाहिँ तपाईँको बाहिर बसेर खाँदाखेरि चाहिँ त्यो तालको तपाईँको नाइट भनौँ न नाइट भ्यू देखिने, बिहान त तपाईँको मर्निङ भ्यू त भइगयो। त्यो हिसाबले तपाईँको हामीले त्यहाँ बस्यौँ। त्यसपछि हामी त्यहाँ खानपिन गर्दाखेरि मैले तपाईँको बियर खाएँ, मेरो बुढीले तपाईँको अब चिकन रोस्टहरू खायो। त्यो हिसाबले तपाईँको हामीले चाहिँ बिहान ब्रेकफास्टहरू यता ब्रेकफास्ट गऱ्यौँ होइन। त्यस्तै गर्दाखेरि हाम्रो तपाईँको 2000 तपाईँको खानामा खर्च भएको थियो। अनि त्यहाँदेखि तपाईँको हामीले चाहिँ तपाईँको सर्ट हाइक भनौँ न 1.5-2 घन्टाको 2 घन्टाको सर्ट हाइकमा चाहिँ हामीले तपाईँको मोहिनी झर्ना पुगेको थियौँ। मोहिनी झर्ना एकदम ब्युटिफुल, एकदम तपाईँको सिनिक, एकदम तपाईँको होइन, म त त्यहाँको ठाउँ देखेर एकदम भुतुक्कै भयो भनौँ न। मैले फर्स्ट टाइम तपाईँको झर्नामा गएर स्विमिङ खेलेको हो। अरू ठाउँतिर खेलेको थिइनँ, किनभने अरू ठाउँमा स्विमिङ खेल्ने खासै ठाउँहरू पनि तपाईँको खासै भनौँ न हुँदैन थियो, अथवा त्यो स्विमिङ खेल्ने ठाउँ चाहिँ तपाईँको अलिक फोहोर हुन्थ्यो। तर तपाईँको त्यो मोहिनी झर्नाको तपाईँको स्विमिङ खेल्ने ठाउँ चाहिँ तपाईँको एकदम तपाईँको क्लियर क्या, क्रिस्टल क्लियर पानीहरू जस्तै क्या, क्लियर क्रिस्टल पानी भएको ठाउँ तपाईँको। किनभने त्यहाँ चाहिँ तपाईँको खासै मान्छेहरू पुग्दैन। अब जस्तै तपाईँको आजकल चाहिँ अलिकति भनौँ न पुग्न थालेको छ। त्यो हिसाबले तपाईँको क्रिस्टल क्लियर पानी क्या होइन। मान्छे पुगे पनि के गर्नुहुन्छ तपाईँको त्यहाँ माथि झर्नाबाट आउने त तपाईँको एकदम तपाईँको फ्रेस वाटर हो। त्यो त तपाईँको त्यहाँ अलिकति फोहोर भए पनि त्यो तपाईँको त भनौँ न सफा भइरहेको छ नि त हो। त्यस्तो पानी क्या एकदम तपाईँको अब क्रिस्टल क्लियर पानीमा म त स्विमिङ खेलेँ तपाईँको त्यहाँ भनौँ न बसु बसु मन लाग्यो क्या। अनि अब त्यहाँ तपाईँको स्विमिङ खेलेर तपाईँको सबै अब बुढीले पनि स्विमिङ खेल्यो, म मात्र होइन, उसलाई पनि म पहिला सुरुमा स्विमिङ खेलेँ, त्यसपछि उसलाई पनि खेलौँ खेलौँ मन लागेको छ होइन। एकदम त्यो त्यहाँको मनमोहक त्यहाँको दृश्य, त्यहाँको तपाईँको सुन्दरता देखेर ऊ पनि आयो क्या। त्यो हिसाबले हामीले स्विमिङ खेल्यौँ। स्विमिङ खेलेपछि तपाईँको त्यहाँको सबै अब थाकिसकेपछि हामी ब्याक टु तपाईँको होटल फर्क्यौँ, जुन चाहिँ अब अगेन त्यस्तै 1.5-2 घन्टाको तपाईँको सर्ट हाइकबाट हामी पुगेको थियौँ। अनि त्यहाँदेखि तपाईँको अब मैले भनेँ नि हामी तपाईँको ताल पारी बसेको, त्यहाँ चाहिँ तपाईँको हामी बोटिङबाट तपाईँको बोटबाट काठे बोटबाट हामी त्यहाँ पुगेको थियौँ। त्यस्तै तपाईँको उताबाट हामी तपाईँको पारी वारी आउँदाखेरि पनि तपाईँको अब काठको बोटमै आयौँ। त्यसपछि बाइक चाहिँ फेरि हामीले त्यहाँ वारी पार्क गरेको थियौँ। अब त्यहाँ तपाईँको होटलको मालिकसँग कन्ट्याक्ट भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ पार्किङ पनि शुल्क पनि अलिकति सस्तो परेको थियो। त्यो हिसाबले त्यहाँदेखि त्यहाँ आएपछि हामी बाइकबाट तपाईँको भेडा फार्म हुँदै तपाईँको हामीले चाहिँ तपाईँको चितलाङ अर्ग्यानिक भिलेज पनि घुम्यौँ। भेडा फार्म चाहिँ तपाईँको नेपाल सरकारकै रहेछ, तपाईँको सबभन्दा वान अफ the oldest भनौँ न, धेरैवटा तपाईँको पुरानो मध्येमा त्यो पनि एउटा पुरानो तपाईँको भेडा फार्म गर्ने ठाउँ, भेडालाई तपाईँको भनौँ न विकास गर्ने ठाउँ रहेछ। त्यस्तै तपाईँको त्यहाँ अब भनौँ न त्यो हिल्स भनौँ न, जुन चाहिँ त भेडाहरू चढ्ने हिल्स पनि एकदम सिनिक थियो, एकदम तपाईँको मनमोहक थियो। त्यस्तै त्यहाँदेखि हामी तपाईँको चितलाङ अर्ग्यानिक भिलेज गयौँ। त्यहाँ चाहिँ तपाईँको अलिकति अर्ग्यानिक वस्तुहरू, अर्ग्यानिक फ्रुट्सहरू उत्पादन गर्ने रहेछ। अनि त्यहाँको तपाईँको वाइन बनाउने, बेच्ने त्यस्तो गर्ने रहेछ। त्यहाँ पनि तपाईँको गयौँ अनि हल्का फुल्का हामीले पनि अलिकति फ्रुट्स चाहिँ लिएर आयौँ। अनि त्यहाँको अलिकति सिनहरू हेऱ्यौँ, त्यहाँको तपाईँको लोक्यालिटी हेऱ्यौँ। अनि त्यहाँको छेउमा तपाईँको एउटा मदन भण्डारी तपाईँको टेक्निकल युनिभर्सिटी पनि रहेछ होइन। अनि त्यहाँ पनि यसो अवलोकन गऱ्यौँ। अनि त्यो सकेपछि हामी तपाईँको स्ट्रेट ब्याक टु होम आइपुगेको थियौँ। त्यो हिसाबले तपाईँको हामीले 2 घन्टाको राइड भनौँ न, 1.5देखि 2 घन्टाको राइड आउने जाने तपाईँको हाम्रो 500 रुपियाँको तेल खर्च भयो। त्यसै तपाईँको 1500 रुपियाँको हामीले रुम पाएको थियौँ, 2000 रुपियाँको खानामा खानपिनमा सकेको थियो। अनि बाटोमा अब कचाकुचु खाइयो होला, काँचै अलिअलि खाइयो। त्यस्तै तपाईँ त्यही हिसाबले तपाईँको हाम्रो 4000देखि 4500 खर्च भएको छ भनौँ न। तर अब कसैलाई तपाईँको अलिकति एक्सेस खर्च गर्नु मन लागेको छ भने, अलिकति तपाईँलाई ल्याभिस तरिकाले बस्नु मन छ भने, अलिकति भनौँ न आफ्नो क्यापेसिटी अनुसारै फेरि त्यो हिसाबले गर्नु मन छ भने तपाईँको त्यहाँ होटल रिजोर्टहरू तपाईँको 15-20 हजार, 5-10 हजारको होइन, तपाईँको पर नाइट प्याकेजहरू पनि उपलब्ध भएको मलाई थाहा छ। मैले पनि बुझेको थिएँ। तपाईँको कपल्स प्याकेजहरू भनेको यति यति होइन, 3000, 5000, 7000 होइन, 10,000सम्मको थियो। तर अब हामीले चाहिँ तपाईँको सल्लाह गरेर हामी चाहिँ अलिक इकोनोमिकलमा जाउँ भन्ने सल्लाह भएर हामी चाहिँ इकोनोमिकल तरिकाले गएको थियो। त्यो हिसाबले तपाईँको हाम्रो 4000देखि 4500को रेन्जमा खर्च भएको छ। तर अब तपाईँहरूको आफ्नो क्यापेसिटी अनुसार तपाईँहरूले त्योभन्दा एक्सेस खर्च पनि गर्न सक्नुहुन्छ। तर मिनिमम 4000देखि 4500 चाहिँ खर्च हुन्छ भन्ने यो चाहिँ जानकारी तपाईँहरूलाई गराएँ। त्यही भन्दै हामीलाई तपाईँको साथ दिनुभयो, हामीलाई माया गर्नुहुन्छ भने, हामीलाई सपोर्ट गर्नुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। र अब यसपछि पनि हाम्रो अलि तपाईँको टुरहरू भइ नै रहन्छ, विभिन्न तपाईँको विदेश विदेशको टुरहरू भइरहन्छ। त्यही भएर त्यो हेर्नको लागि स्टे ट्युन विथ अस। बिस्तारै तपाईँको हाम्रो भिडियोको क्वालिटी, हाम्रो तपाईँको भ्लगिङ गर्ने तपाईँको क्वालिटीहरू पनि बढाउँदै जान्छौँ हामी। एनिवे, त्यो भन्दैमा stay with us, bye bye.
अन्त्यमा बुढाबुढीले घरमै सेकुवा बनाएर खाएर मस्त सुतिन्छ। बुढी के गर्दै हो?
म तपाईँको लागि मिठो सेकुवा बनाइदिँदैछु घरैमा।
र साथी हो, सेकुवा बन्दैछ है हाम्रो। यहाँ सेकुवा छ, उता यहाँ चिकनको पनि छ।
परिकार ड्रिङ्क्स आउनु बाँकी छ, अचार छ यहाँ।
आहा, Very good good.
यतिको गर्नु पर्यो नि बुढालाई।
ल